सन्दिप भोलि स्वदेश फर्किँदै।
नमस्ते साथीहरू, तपाईहरूलाई हाम्रो channel Cricket Hour Nepal YouTube च्यानलमा हार्दिक स्वागत गर्दछु।
हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला र साथमा रहेको बेल आइकनलाई दबाउन नबिर्सिनुहोला। Nepali leg spinner Sandeep Lamichhane Indian Premier League IPL खेलेर आइतबार नेपाल फर्किने भएका छन्। शुक्रबार सन्दिप सम्मिलित दिल्ली क्यापिटल्सले दोस्रो क्वालिफायरमा चेन्नई सुपर किङ्ससँग पराजित भएपछि सन्दीपको यात्रा पनि यस सिजनको आइपिएलमा सकिएको हो। नेपाली राष्ट्रिय टिमका म्यानेजर रमन शिवाकोटीले सन्दिप भोलि आइतबार नेपाल फर्किने जानकारी दिए। शिवाकोटीका अनुसार सन्दिप आइतबार दिउँसो 2:35 त्रिभुवन विमानस्थल आइपुग्नेछन्। सन्दीपले खेलेका 6 खेलमा कुल 8 विकेट लिएका छन्। सन्दीपले रोयल च्यालेन्जर्स बेङ्गलोर विरुद्धको खेलमा बाहेक अन्य 5 खेलमा विकेट लिएका थिए। यस सिजनमा खेलेका खेलमा किङ्स इलेभेन पन्जाब विरुद्ध खेल्दै सर्वाधिक 3 विकेट लिएका थिए। यस आइपिएलमा सन्दीपको प्रदर्शन यस प्रकार रहेको छ। कोलकाता विरुद्ध सन्दीप लामिछानेले 1 विकेट लिएका थिए भने किङ्स इलेभेन पन्जाब विरुद्ध 2, किङ्स इलेभेन पन्जाब विरुद्ध नै 3 विकेट लिएका सन्दीपले सनराइजर्स हैदराबाद विरुद्ध भने 1 विकेट लिएका थिए। रोयल च्यालेन्जर्स बेङ्गलोर विरुद्ध 1 विकेट लिएका सन्दीपले रोयल च्यालेन्जर्स बेङ्गलोर विरुद्ध नै विकेटविहीन बनेका थिए। दिल्लीको विदेशी खेलाडीको कोटाबाट नियमित रूपमा प्लेइङ 11मा पर्न नसक्दा सन्दीपको यस सिजनको प्रदर्शन प्रभावित भएको देखिएको छ। समग्रमा हेर्दा सन्दीपले यस सिजनमा कुल 6 खेलमा 23 ओभर बलिङ गर्दै 210 रन दिएर 8 विकेट लिएका छन्। सन्दीपको औसत विकेट 26.25 रन छ भने इकोनोमी 9.13 रन प्रति ओभर रहेको छ। सन्दीप यस आइपिएलमा उनको टी20 करियरको बलिङ इकोनोमी रेट भन्दा महँगो भएको देखिन्छ। सन्दीपको टी20 करियरमा प्रति विकेट औसत रन 20.13 छ भने इकोनोमी 7.15 रन प्रति ओभर रहेको छ। अघिल्लो सिजनमा केवल 3 खेल खेलेका सन्दीपले 6.83 को इकोनोमी रेटले 5 विकेट लिएका थिए। हामी यस्तै क्रिकेट सम्बन्धी लेटेस्ट अपडेटहरू लिएर आउने गर्छौँ। तपाईँ क्रिकेट प्रेमी हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गर्न नबिर्सिनुहोला र साथमा रहेको बेल आइकनलाई दबाउन पनि, ताकि हाम्रो भिडियो सर्वप्रथम हेर्नका लागि। हस्त यति भन्दै अर्को भिडियोमा भेट्ने बाचासहित अहिलेलाई हामी छुट्टिन्छौँ। जय क्रिकेट, जय नेपाल।